पछिल्लो समय जनताको आवाज उठाउने मुख्य थलो प्रतिनिधि सभा सांसदहरूको अमर्यादित गतिविधि र एकअर्काप्रतिको गाली गलौजको अखडा बन्दै गएको छ। असंसदीय भाषा प्रयोग त सामान्य नै बनिसकेको छ। सत्ता पक्ष र विपक्ष दुवै पक्षका सांसदहरूले आफ्ना कमजोरी र आलोचना सहन नसक्ने र विपक्षलाई जसरी पनि खुइल्याउने प्रविधिले प्रतिनिधि सभा नीतिगत छलफलभन्दा आरोप प्रत्यारोपमा केन्द्रित हुन थालेको हो। सभामुखको आग्रहलाई बेवास्ता गर्ने, तल्लो स्तरका शब्द प्रयोग गर्दै एक अर्कालाई अपमान गर्ने दृश्य प्रतिनिधि सभा बैठकमा बारम्बार दोहोरिने गरेको छ। विशेषतः भिजिट भिसा र मानव तस्करी प्रकरणमा पक्ष विपक्षमा उत्रिएका सांसदहरूले आरोप प्रत्यारोप र बचाउका क्रममा संसदको गरिमामाथि नै आघात पुर्याएका छन्। सत्तारूढ दलकै प्रमुख सचेतक र सांसदहरू कहिले गन्याउने नेतृत्वमा बसेको भन्दै विपक्षी दलका सांसदमाथि टिप्पणी गरिरहेका छन् त कहिले निलो स्कार्फ लगाएर गरिएको सांकेतिक विरोधका लागि उनीहरूलाई निष्कासन गर्नुपर्ने माग गरिरहेका छन्।
यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
विपक्षी सांसदहरूको निरन्तर अवरोधका कारण उनीहरूलाई बोल्न नदिनुपर्ने आवाज समेत उठ्न थालेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले आफ्नो कम्पनीसँग जोडेर उठाइएको प्रश्नको जवाफ दिने क्रममा सत्तारूढ दल नेपाली कंग्रेसका सांसदसँग नै आरोप प्रत्यारोप चल्यो। शनिबारको बैठकमा कंग्रेस सांसद रामहरि खतिवड़ाले सुमेरे टुर्स एन्ड ट्राभल्सको विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मानिस पठाएर अर्बौं रुपियाँ कमाएको आरोप लगाउँदै छानबिनको माग गरेका थिए।
सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्योस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
कम्पनीसँग जोडेर आफू विरुद्ध प्रश्न उठाइएपछि रासोपा कार्यवाहक सभापति डीपी अर्यालले आइतबारको आकस्मिक समयमा जवाफ मात्रै दिएनन्, प्रमाण दिन चुनौती पनि दिए। साथै उनले खतिवड़ामाथि छेडछाडपूर्ण टिप्पणी गरे।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
अर्यालको उक्त टिप्पणीपछि सभामुख देवराज घिमिरेले कंग्रेस सांसद खतिवड़ालाई नियम आपत्तिका लागि बोल्न समय दिए। खतिवड़ाले आफूले कुनै सांसदको नाम उल्लेख नगरेको स्पष्ट पार्दै चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही सांसद प्रस्तुत भए भन्दै टिप्पणी गरे।
हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाई दिन चाहन्छौँ सभामुख महोदय।
त्यसपछि प्रमुख प्रतिपक्षी दलका नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले डीपी अर्याल र रामहरि खतिवडा दुवै नेताले प्रयोग गरेका केही शब्दप्रति नियम आपत्ति जनाए। त्यस्तै विधेयक र नीति निर्माण सम्बन्धी विषयमा असहमतिलाई भद्र ढंगले प्रस्तुत गर्नुपर्नेमा रोस्टमबाटै विधेयक च्यात्ने र आक्रोश पोख्ने जस्ता व्यवहार पनि बढ्दै गएको छ। संघीय संसद सरकार बनाउने र नीति निर्माण गर्ने सर्वोच्च निकाय हो। त्यसलाई मर्यादित र व्यवस्थित बनाउने जिम्मेवारी सभामुखकै हो। यदि संसदमा अमर्यादित र असंसदीय गतिविधि बढ्दै जान्छ भने ती गतिविधिलाई कारवाहीको दायरामा ल्याउन ढिलाइ गर्नु हुँदैन। यसतर्फ सभामुखले ध्यान दिन आवश्यक छ। सबै सांसदहरूलाई संसदीय मर्यादा र आचार संहिताको पालना गर्न प्रोत्साहित गर्नुपर्छ र आवश्यक परे कठोर निर्णय लिन पनि पछि पर्नु हुँदैन। सभामुखको निष्पक्ष र कडाइका साथ प्रस्तुत हुने भूमिकाले मात्र संसदको गरिमा जोगिन सक्छ। यसैले सभामुखले अमर्यादित गतिविधिहरूलाई तत्काल नियन्त्रणमा लिई संसदलाई मर्यादित, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा ठोस कदम चाल्नुपर्ने देखिन्छ।